सबैजनालाई नमस्ते दर्शन भन्न चाहन्छु। आज चाहिँ हामी चाहिँ सारङ्गी फिल्म हेर्नको लागि मैले चाहिँ फ्यामिली पुरै लिएर आएर फिल्म हेर्न जाँदैछौँ। सबैजना नरुने नरुने भन्नुभएको छ, हेरौँ है त उहाँ गएपछि चाहिँ रुनुहुन्छ कि नै। सबसे बढी चाहिँ आमा रुनुहुन्छ जस्तो फिल भइरहेछ मलाई चाहिँ। ल आमा रुने कि नरुने हजुर?
त्यही बेला थाहा होला के हुन्छ।
ल त्यही बेला थाहा हुन्छ अरे। ल आमा रुने कि नरुने?
यिनी भने होइन, त्यही भन्नुभएको छ उहाँले।
फेरि भन्नु न एकचोटि। रुने अरे आमा चाहिँ रुने अरे। ल बाबु पुन्टे फिल्म हेर्न जानु लागेको हो? हो फिल्म हेर्न जानु लाग्यो हो?
हो भनिदेऊ न।
हो तिमी चाहिँ प्लेनमा बसेर फिल्म हेर्ने भन्दैछ कि मम्मी? हाम्रो मम्मी चाहिँ रुदिन भन्नुभएको छ, हेरौँला है त के गर्नुहुन्छ।
आमै भयो भयो भाउजू।
तिमी रुने कि नरुने?
म त धेरै हाँस्ने हो झन्।
ल ल लाइनमा ल ल ल आउनु आउनु भयो आउनु आउनु।
हाँस्नुहुन्छ अरे। ल मेरो बुढो चाहिँ, बुढो हजुर रुने कि नरुने?
अब भित्र गएपछि थाहा हुन्छ कि।
फिल्म कस्तो छ त्यही अनुसारको होइन। मेरो चाहिँ आँसु चाहिँ आउँदैन होइन गाइस, हेरौँ आज कस्तो हुन्छ।
आँसु आउँदैन, त्यही भएर टिस्यु हालेर ल्याइदिएछु।
ल टिस्यु नि हालेर लिएर आएछौँ, हेरौँ कस्तो हुन्छ।
ल ल ल
रुन्छ पनि रुँदैन। धेरैजना हुनुहुन्छ यहाँनिर, टिकट नपाएर कोही फर्केर जानुभएको छ। हामी चाहिँ अनलाइनको टिकट काटेर
बसौँ कि अब लाइनमा बसौँ कि चाँडै गएर के आराम गरौँ।
आएको भएर हामीलाई चाहिँ अलिकति सजिलो भएको छ। हामीले चाहिँ एक महिना कुर्यौँ है त यो सारङ्गी फिल्म हेर्नको लागि चाहिँ हामीले चाहिँ एक महिना जति कुर्यौँ। जे होस् राम्रो छ भन्ने रिभ्यूहरू आएको भएर हामी चाहिँ सारङ्गी मुभी हेर्नको लागि मैले चाहिँ मम्मी आमाहरू लिएर आएको छ।
रिस उठाउँछ कि
हजुर रुने कि नरुने फिल्म हेरेर?
त्यही बेला त्यतिखेर थाहा हुन्छ रुन्छ रुँदैन।
मेरो पछि पछि आउनुपर्छ है, किन क्युआर मैले
भाउजू
मुभी कस्तो?
आमा रुने कि नरुने? नरुने?
रुनी पनि हाँस्ने पनि त्यही बेला।
ल है त हामी चाहिँ फिल्म हेर्न हेर्नु सबैजना चाहिँ लाइनमा बस्नु भएको छ फिल्म हेर्नको लागि चाहिँ। Let's go guys, म चाहिँ धेरै खुसी लागिरहेको छ। जे होस् अब धेरैजनाले रुचाउनु भएको फिल्म हेर्न पाइरहेको छु। त्यही पनि परिवारको साथमा फिल्म हेर्न जानुको मजा नै अलग छ। यो फिल्म भनेको पारिवारिक मै जोडिएको हुन्छ नि त। ल हाम्रो भाउजू पनि फिल्म हेर्नको लागि उहाँ टाढाबाट आउनुभएको छ। ल बाबु पुन्टे मेरो पुन्टु, तिमी हाई भनिदेऊ त यहाँ आउनु आउनु।
हाई भनिदेऊ सर, भन्नु न फेरि। अनि म पापा दिन्न फेरि।
ल हाई भनिदेऊ, हाई भनिदेऊ।
यो कस्तो टिमुर्के मान्छे।
अरू बेलामा त भन्छ, अहिले चाहिँ आज चाहिँ नभनेको अरे। ल हेर्नु सबैजना सारङ्गी मुभी हेर्नको लागि लाइन बसिरहनु भएको छ। धेरै भयो, धेरैजना टिकट नपाएर फर्केर आउनुभएको, फर्केर जानुभएको छ बिचरा। मलाई चाहिँ धेरै रहर थियो आमाको साथमा बसेर फिल्म हेर्नको लागि।
भने तिम्रो रोजमा के होला छोरी?
ल जे होस् मेरो रहर चाहिँ पुरा गर्नुभयो आमाले। ल अनि आमै सारङ्गी मुभी
सँगै बस्नु कि फेरि लाइन बस्न फाइदै हुन्छ।
आमा फिल्म हेर्नको लागि लाइन बस्नुभयो।
चलिसक्यो
कम कम कम
आउनु होइन, यहीँ छेउमै बस।
रुने होइन नि त्यहाँ धेरै ए भनेर लाउ टिस्यु तिमीलाई रुनको लागि छ।
छ मलाई।
आमा
बुढी भयो के बस यार।
यस्तो गर्नु
मम्मी हाँस्नु न कि
भिबोन एर्गोनोमिक कुर्सीले उचित पोस्चर र लामो समयसम्म बस्दा पनि भविष्यमा हुने ढाड र कम्मरको समस्याबाट जोगाउँछ।
ल जानु जानु।
भिबोन world class premium chair.
सानो
अहिलेसम्म स्याहाँ स्याहाँ पर्न ठुलो छ है, ठुलो है, त्यो मान्छे कत्रो ठुलो।
प्लेनमा फिल्म हेऱ्यौ नि होइन?
आमा यसो देखाउ बाबा लाइट नमार्नु बिचरा।
हाँस्नु आमा।
आमा
आमा हाई गर्नु रे। यता यता।
आधी फिल्म हेरेर कस्तो लाग्यो? आमा फिल्म कस्तो लाग्यो हजुरलाई? आधी आधी मात्रै हेर्नु ए ल ल ए खानु खानु अलिकति।
यो साधन एउटा म पानी लिएर आउँछु।
ब्रेक टाइम हाम्रो चाहिँ अहिले आधी मात्रै फिल्म भएको छ, अब आधी फिल्म हेर्न बाँकी छ। ल हिँड्न आमा।
पढाइ लेखाइ ठुलो मान्छे बनाउने।
पुगोस् छोरा सहर।
छोरी, आज म तिमीलाई कट्टा सिकाउँछु है। वीरहरूको गाथा गाउने भाका।
आमाले बुझ्नु भएन।
बुझेन के
मम्मी आमा आमा
ले के अरे सानो उनी म्याजिक ड्राइभर रुमाल लगाउँदैन नरम हात पुग्न भन्थ्यो।
ए
भाउजू बिचरा।
भाउजूलाई त खोइ आँखा देखाउन। ए आमा रुदिन भन्ने मान्छे, रुदिन भन्ने मान्छे किन रुनु भयो?
आमा किन्दा र है जा।
मम्मी
जाउँ हिँड।
होइन त्यति चाहिँ आफ्नो नगर्ने आफ्नो शरीर भयो भने त्यति चाहिँ
काम
यो मम्मी चस्मा खोल्नु त, चस्मा खोल्नु न, चस्मा खोल्नु नि,
खोलिदिने क्या सानो नगर्नु छोरो।
चस्मा खोल्नु न।
आधा सस्तो हो नि।
रोएर आँखा सुनाउनु भएर होला सायद चस्मा खोल्नु भएन। ल सबैजनाको चाहिँ आँखा सुन्नेको देखेको थिएँ, तिमीलाई चाहिँ कस्तो लाग्यो भन अहिलेसम्म?
मेरो मात्रै छैन, राम्रो छ।
सानो
हाम्रो मम्मी यहाँ रोएर आँखा चस्मा लाएर हिँड्नुभयो।
आँखा त्यो चस्मा देखाउनु त मम्मी, कस्तो लाग्यो मम्मीलाई
राम्रो लाग्यो।
चस्मा लाउनु पर्ने बनायो
अहिलेसम्म? अस्ति नै हेर्न आउनुभएको भन्दा कस्तो लाग्यो?
अहिलेको चाहिँ खस एकदम राम्रो। पहिला
त्यो भएर रुनु भएन? रुनु भयो कि नै?
आँसु चाहिँ आयो,
आँसु चाहिँ आयो तर रोइन होइन।
चस्मा
आमालाई कस्तो लाग्यो?
आमालाई केही लाग्यो मलाई नि।
बुझिनँ,
राम्रो लाग्यो
कुन आमाले लिएर बुझ्दिनँ।
आमाले? ल तिमीलाई चाहिँ
रुन्थेन नि त त्यो बुढो। म भर्खर भाइको पनि फिस तिरेर आएको थिएँ नारायण पम्पमा, अनि मैले त्यसो गरेर मर्छ कि म त्यही
मलाई रुन मन लाग्यो त्यस्तै लागेर होइन।
हजुरले नि त्यसरी नै पैसा जुटाएर दिनुभयो?
भएर रुन लाग्यो।
ए आमा बाबाले गरेको दुःख।
त्यही भएर रुन लाग्यो।
ओके, सबैजनाले फिल्म एकदमै राम्रो भन्नुभएको छ, मलाई पनि धेरै राम्रो लाग्यो। धेरै पटक हलमा फिल्म हेर्न आएँ तर पनि बेस्ट रुवाउने फिल्म चाहिँ सारङ्गी लाग्यो है मलाई चाहिँ, एकदमै धेरै राम्रो लाग्यो। ए मम्मी बाबा सबैजनालाई, मम्मीलाई आमालाई सबैजनालाई एकदमै राम्रो लाग्यो।
एउटा दुःख गरी आमा।
ए पुन्टे, तिमीलाई कस्तो लाग्यो नि फिल्म? फिल्म कस्तो लाग्यो? गर्दैनौ। फिल्म चाहिँ हजुरलाई कस्तो लाग्यो आमा?
रमाइलो लाग्यो।
राम्रो लाग्यो? के अरे बुढापाकाको कहानी छ नि होइन पहिलाको?
पहिला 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 कहानी देख्न पाइयो।
अँ त नि एकदम राम्रो लाग्यो होइन।
कतै यहीँ बसी हुन्छ, म त एकछिन बस्छु है छोरी।
ल हजुरलाई चाहिँ फिल्म कस्तो लाग्यो नि?
एकदम राम्रो लाग्यो।
रुनु भयो कि नै?
हल्का
हल्का रे आँखा सुन्ने गरी रोएर। ल पुन्टे अँ सारङ्गी मुभी धेरै राम्रो।
आँखा सुन्ने खारे मेरो।
ल है एभ्रिवान, हामी चाहिँ सारङ्गी फिल्म हेरेर आयौँ फाइनल्ली।
फाइनल्ली आज यसो त्यहाँ बिजी भएको होला।
लेट भएको थियो क्या, बिजी भएको भएर अब यताउता गर्नुपर्ने भएको भएर हामी चाहिँ भिडियो नबनाइकन घरमा गएर बनाउने, रिभ्यू पनि घरमा गएर दिने भनेर चाहिँ हामी चाहिँ घरमा आइसक्यौँ। एकदमै राम्रो छ मुभी चाहिँ, हजुरहरू पनि जानु होला भन्न चाहन्छु सबैजना है त।
ल सबैजनाले हामीलाई माया गरिदिनु होला, लाइक
ल साथ सपोर्ट दिनु होला, सब्सक्राइब लाइक कमेन्ट सबै गर्नु होला।
सबै गरिदिनु होला हजुरहरूको।
हस् त ल, bye bye, thank you for watching my video, love you guys.